हरे कृष्ण, सम्पूर्ण भक्तवृन्दहरूमा स्वागत छ यस सोमबारीय कक्षामा। र आज हामी चाहिँ एउटा विशेष टपिकको बारेमा चर्चा गर्न गइरहेका छौँ र एकदम इन्ट्रेस्टिङ टपिक छ र हामीलाई चाहिँ भक्तिमा अगाडि बढ्न र साथसाथै प्रचार गर्नमा एकदम महत्त्वपूर्ण छ र अहिलेको यो मोडर्न सोसाइटीमा एकदमै एकदमै चाहिने विषयवस्तु पनि हो। त्यसैको बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ र चर्चा गर्नुभन्दा अगाडि चाहिँ हामी मङ्गलाचरणबाट सुरु गर्छौँ है त। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितां च। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। र सम्पूर्ण भक्तवृन्दहरूलाई पुनः स्वागत छ। र अब हामी चाहिँ ढिला नगरी अगाडि बढ्छौँ है त। म स्क्रिन सेयर गर्छु। हजुरहरूको प्रश्नहरू केही छ भने हजुरहरूले च्याटमा राख्नुहोला अथवा पछि सकिसकेपछि सोध्नुहोला है त। ओके, मेरो स्लाइड देखिरहेको होला है। देखेको छैन भने हजुरहरूले भन्न सक्नुहुन्छ बिचमा। म चाहिँ अब स्टार्ट गर्छु। आजको विषय छ कि हैन, भगवान चाहिँ वास्तवमा भगवानको वास्तवमा अस्तित्व छ त भन्ने चाहिँ आजको विषय रहेको छ, जुन अहिले केवल यो हाम्रो विषय मात्र होइन कि यो पुरै के हो विश्वभरिकै व्यक्तित्वहरूको विषय हो। किनकि धेरैभन्दा धेरै के छ भगवान, धेरैभन्दा धेरै व्यक्तिहरू के छ भगवानदेखि विमुख भएका छन् र विभिन्न कारणले चाहिँ त्यही भएर चाहिँ अनि यो कुरा हामीलाई एकदम बुझ्न जरुरी छँदैछ है त। ओके, सुरुमा हामी हेरौँ कि हैन श्रद्धाको महत्त्व कति छ भन्ने कुरा हेरौँ है त। जस्तै अब भन्छ नि मान्छेले त्यो भगवानमा विश्वास गर्ने एउटा भावुकता हो हैन, त्यस्तो कसले देखेको छ र भगवानलाई भनेर यसरी विभिन्न कुराहरू तर्क दिने गर्छन् नि त हैन। किनकि फेथ भन्ने कुरा चाहिँ हैन केवल भगवानमा मात्रै होइन कि सबै कुरामा, जीवनको जति पनि पक्ष छ त्यो सबै कुरामा के छ हैन श्रद्धा भन्ने कुरा जहाँ पनि चाहिन्छ, केवल भगवानमा मात्रै होइन जता पनि श्रद्धा चाहिन्छ। जस्तै अब हामीले हैन विभिन्न कुरामा हामीले श्रद्धाहरू राखेको हुन्छौँ नि त। जस्तै अब हामीलाई हैन जस्तै अथवा हैन हामीलाई जस्तै हाम्रो शिक्षाप्रति अथवा हैन हाम्रो मान प्रतिष्ठाप्रति अथवा साइन्सप्रति टेक्नोलोजीप्रति एकदम धेरै श्रद्धा हुन्छ नि। जस्तै यहाँ हैन एक्सेलरेसन ड्यु टु ग्राभिटीको यहाँ भ्यालु दिएको छ हैन, यी सबै कुरा साइन्सप्रति लगायत सबै कुराहरूमा के छ हाम्रो श्रद्धा छ नि त। हो त्यही भएर चाहिँ हैन यस्तो होइन कि भगवानमा मात्रै श्रद्धा हुन्छ अरू चिजमा हुन्न, वास्तवमा सबै चिजमा श्रद्धा हुन्छ। एउटा कुकुरप्रति पनि श्रद्धा हुन्छ हैन, ताकि त्यो हैन मालिकप्रति लोयल बनोस् भन्ने चाहिँ एउटा श्रद्धा हुन्छ नि त। हो त्यही भएर चाहिँ यो श्रद्धा भन्ने कुरा भगवानमा मात्र नभइकन सबै पक्षमा हुन्छ, यो कुरा बुझ्न जरुरी छ। यसमा कुनै आर्गुमेन्ट छैन, यसमा कुनै तर्क भन्ने कुरा छैन, श्रद्धा भन्ने कुरा सबैमा हुन्छ है त। ओके, जुन शास्त्र छ, शास्त्र भनेको हाम्रो आमा समान हो। किनभने चाहिँ हैन भगवानको बारेमा चाहिँ हैन शास्त्रद्वारा चाहिँ हामीले जान्न सक्छौँ। भगवान भनेको पिता हुनुहुन्छ भने शास्त्र भनेको हाम्रो माता हुनुहुन्छ। किनकि जस्तै हाम्रो पिताको बारेमा हैन हामीलाई कसरी थाहा हुन्छ, हाम्रो माताबाट थाहा हुन्छ। हो त्यसरी नै भगवानको बारेमा हामीलाई शास्त्रबाट थाहा हुन्छ। अब क्वेसन आउन सक्छ हैन, शास्त्रमा त के छ अनि सबैलाई विश्वास छैन, त्यही भएर चाहिँ हामी शास्त्रभन्दा पहिला सुरुमा विभिन्न तथ्यहरूबाट जान्छौँ है त। हामीले जेनरली के गरिरहेका हुन्छौँ भन्दाखेरि चाहिँ हाम्रो भावनाको आधारमा चाहिँ विभिन्न हैन हामीले इच्छा गरिरहेका हुन्छौँ र त्यही अनुसार हामीले कुनै कुरालाई चोइस पनि हामीले हाम्रो चोइस पनि त्यही अनुसारको हुन्छ हैन, हाम्रो भावना अनुसार हुन्छ। तर वास्तवमा चाहिँ भावना अनुसार चाहिँ हाम्रो चोइस हुनुहुन्न र हामीले त्यही भावना अनुसार हाम्रो त्यही विचार अनुसार नै हामीले विभिन्न धारणाहरू बनाउँछौँ। त्यहीँबाट के हुन्छ, विभिन्न सिद्धान्तहरूको जन्म हुन्छ, त्यहीँबाट विभिन्न थ्योरीहरू, हाइपोथेसिस जुन सत्य हुँदैन हैन, विभिन्न जति पनि अहिलेका हैन जस्तै रचनाकारहरू भए हैन, साहित्यकारहरू भए, वैज्ञानिकहरू भए, फिलोसफरहरू भए, जति पनि दार्शनिकहरू भए, सब के छन्, सबको के छ आफ्नो आफ्नो विचारधारा हो हैन। हैन, कसैको भावनाको आधारमा हुनसक्छ, कसैको केही हैन अलिकति हैन थोरै बुद्धिमत्ता प्रयोग गरेर हुनसक्छ, अथवा विभिन्न पक्ष विभिन्न हुनसक्छ, तर त्यो सबै के हुन्छ आखिर त्यो मनबाटै निस्केको हुन्छ कि एउटा के हुन्छ र एउटा सूक्ष्म रूपमा भावुकताबाटै जन्म भएको हुन्छ क्या। त्यही भएर प्रभुपादले चाहिँ यो जुन religion without philosophy is sentiment र philosophy without religion is mental speculation भन्ने चाहिँ भगवद् गीताको एउटा तेस्रो अध्यायको एउटा श्लोकमा चाहिँ एउटा तात्पर्यमा लेख्नु भएको छ कि जुन धर्म हुन्छ अथवा यो धार्मिक सिद्धान्त हुन्छ, जुन यो आध्यात्म हुन्छ, यो चाहिँ के हो, यदि यसमा चाहिँ कुनै सैद्धान्तिक विचारधारा छैन भने के हुन्छ, एउटा भावुकता मात्रै हुन्छ। र एउटा सैद्धान्तिक दार्शनिक छ हैन, उसमा कुनै धार्मिकता अथवा आध्यात्मिकता छैन भने त्यो के एउटा मानसिक कल्पना मात्रै हो है त। त्यही भएर चाहिँ हैन धार्मिकता हुनु पनि जरुरी छ र के छ सिद्धान्त हुनु पनि जरुरी छ। केवल धार्मिकता भनेको चाहिँ त्यसले वास्तवमा कट्टरताको रूपमा लिन्छ क्या। जस्तै हामीले देख्न सक्छौँ विभिन्न युद्धहरू भइरहेका छन् हैन, त्यो सबै कुराहरू हामीले देखिरहेका छौँ। इन्डिया पाकिस्तानको युद्धको बिचको कारण के हो त सबैलाई थाहा छँदैछ हैन। यो वास्तवमा के हो, यो चाहिँ के भयो, एउटा अन्धोपन भयो कि हो, यो अन्धोपन चाहिँ हुनु हुँदैन। सिद्धान्त बिनाको एउटा धार्मिकता चाहिँ के हुन्छ, एउटा अन्धोपन हुन्छ कि, त्यसले खतरनाक के छ समस्या निम्ताउँछ जुन हामीले देखिरहेका छौँ। र त्यस्तै हैन केवल सिद्धान्त मात्रै भएर पनि हुँदैन, त्यसमा धार्मिकता आध्यात्मिकता हैन त्यो हैन हाम्रो जीवनको अल्टिमेट गोल के छ त्यसको नजिक लैजाने खालको हुनुपर्छ। नत्र केवल सिद्धान्त मात्रै भयो भने मान्छेको आफ्नो विचार मात्र हुन्छ, त्यो एउटा के हो मानसिक कल्पना हो, त्यसले केही फाइदा हुँदैन। त्यही भएर दुइटै हुन जरुरी छ है त। जस्तै अब भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने भन्दा पनि हामी केही हैन सामान्य बच्चा बच्चीले जान्न सक्ने तथ्यमा जाउँ है त। जस्तै यहाँ आर्टिस्ट छ हैन मोनालिसाको हैन, अब मोनालिसाको पेन्टिङ आफै आयो भन्यो भने त के हुन्छ, एकदम मूर्खता हुन्छ, किनकि मोनालिसाको पेन्टिङ त कसैले न कसैले बनाएको हैन, लियोनार्डो दा भिन्चीले बनाउनु भएको हो भन्ने कुरा सबैलाई थाहा छँदैछ। जस्तै अनि एप्पल हैन कम्पनी, जस्तै हामीले अब आइफोन भनेर एकदम हैन सबैलाई लोभ लाग्छ हैन, सबैलाई आइफोन बोक्ने रहर हुन्छ, तर बजेटले नभ्याएर होला, नत्र भने सबैलाई रहर हुन्छ। तर हैन अब त्यो आइफोन आफै आयो हैन, आइफोन के अरे एप्पल कम्पनी आफै हैन आफै बन्यो, आफै त्यसको चाहिँ स्थापना भयो भन्नु चाहिँ के एउटा मूर्खता हो, किनकि स्टिभ जब्सद्वारा चाहिँ स्थापित गरिएको थियो, यो सबैलाई थाहा छँदैछ। त्यसरी नै विभिन्न क्रिएसनहरू छ, विभिन्न के छ हैन के छ कि विभिन्न हामी चिजहरू हामीले प्रकृतिमा विभिन्न कुराहरू देख्ने गर्छौँ हैन, विभिन्न सुन्दर हैन यहाँ हामीले के अरे फुलहरू देखिरहेका छौँ नि हैन, यो सबै हैन त्यत्तिकै बनेको त होइन। अनि त्यस्तै हामीले विभिन्न हैन विभिन्न चराहरू, जस्तै हामीले अब चरा जङ्गलमा हेर्न सकिँदैन, हामीले त अब चिडियाखानामा जानुपर्ने हुन्छ हैन, तर पनि जो छ नि त हैन सिर्जना छ भनेपछि सिर्जना छ भने सिर्जनाकार पनि हुनु पर्यो, यतिकै चरा त आफै जन्मेको त होइन हैन। जस्तै अब आइफोन चाहिँ कसैले बनाउने हैन, अथवा कम्प्युटर चाहिँ कसैले बनाउने, घर चाहिँ कसैले बनाउने, चराहरूलाई चाहिँ त्यस्तै आफै जन्मियो भन्नु त एउटा मूर्खता हो हैन। यसो सुन्दर घर छ, जङ्गल छ हैन, अब यो घर त हामीले हैन यतिकै जङ्गलको रुख जसरी उम्रेको थियो त्यसरी नै घर पनि उम्रियो त कसैले भन्दैन नि त, घर त कसैले बनाएको हो नि त हो। भनेपछि अनि कहीँ न कहीँ क्रिएसन छ भने क्रिएटर हुन्छ नै कि, यो कुरा चाहिँ हामीलाई एकदम दिमागमा राख्नुपर्छ हैन। हो यस्तो सुन्दर क्रिएसन छ, आर्ट छ भने अनि आर्टिस्ट को हो त हैन, एउटा प्रश्न हो हैन। तर यो प्रश्न सामान्य लाग्छ कि अँ हो भन्ने लाग्छ, तर वास्तवमा यही प्रश्नमा हैन यो पुरै रहस्य लुकेको हुन्छ कि। अब त्यो कसरी लुकेको हुन्छ भन्ने कुरा हामी अगाडि हेर्छौँ। जस्तै के छ अब अहिले के छ स्पेस टेक्नोलोजी छ हैन, मान्छेहरू बाहिर गएर हैन विभिन्न खोजहरू गरिरहेका छन् हैन, विभिन्न रकेटहरू लन्च गरिरहेका छन् हैन, यो सबै कुरा भइरहेको छ हैन। सबैजना यसप्रति के छ सचेत हुनुहुन्छ हैन। यसमा यो कुराहरू हजुरलाई जानकारी छँदैछ हैन। सेटेलाइटहरू छन्, त्यही अनुसार हाम्रो कम्युनिकेसनहरू भइरहेको छ। त्यसपछि अनि सबलाई कन्ट्रोल गर्ने कन्ट्रोल रुम छ हैन। यी सबै कुराहरूलाई अनि त्यतिकै त भएको छैन नि त, सेटेलाइट आफै हैन आफै आएर आफै घुमिरह भन्न पनि मिल्दैन, किनकि यसलाई कन्ट्रोल गर्ने कोही न कोही व्यक्ति छन् है। अनि त्यसरी नै यो के छ यहाँ एउटा प्लानेटरी सिस्टम हो है, ठिक छ। यो प्लानेटरी सिस्टम हो। अनि यो प्लानेटरी सिस्टममा के छ, यो विभिन्न लोकहरू छन्, विभिन्न प्लानेटहरू छन्। यो सबै के छ हैन, सबै कुराहरू आफै त आएको होइन हैन। वैदिक शास्त्र अनुसार चाहिँ हैन 14 प्लानेटरी सिस्टम छ। यसमा एकदम सिस्टमेटिक तरिकाले हैन यसको डिभिजन छ, यसमा हैन हरेक कुराको व्याख्या छ। यो कुराहरू शास्त्रमा उल्लेख पनि छ। यो कुराहरू भविष्यमा हैन हामीले चर्चा गर्न सक्छौँ। तर अहिलेलाई यति बुझौँ कि यत्रो सिस्टम छ, यत्रो युनिभर्स छ, सबै कुरो मल्टिभर्स छ हैन, सबै कुराहरू त आफै त आएको छैन है। हैन, कसले चाहिँ यसलाई नियन्त्रण गरिरहेको छ हैन, कसले चाहिँ बनाएको होला हैन। जस्तै अब सिम्पल बाहिर धेरै बाहिर नजाउँ, जस्तै हाम्रै दिमागको कुरा गऱ्यौँ नि, एकदम मोस्ट हाइली एडभान्स्ड हैन कम्प्युटर भनेको हाम्रो दिमाग नै, हाम्रो हैन मस्तिष्क नै हो। यो कुरामा के छ हैन, सबैजना सहमत हुनुहुन्छ, यसमा कुनै दुई मत छैन है। र अनि एकजना हैन कार्ल स्यागन भन्नेले पनि भन्ने एकजना उहाँको भनाइ पनि छ हैन, के छ यसको कन्क्लुजन के भन्दाखेरि चाहिँ हाम्रो ह्युमन ब्रेन चाहिँ मतलब यदि एडभान्स छ कि है हैन, पुरै हैन अहिले के छ हाम्रो ब्रेन चाहिँ एकदम पुरै एडभान्स छ कि कतिको trillions trillions bits of information के छ हैन अटाउन सक्छ हैन। एकदम एडभान्स टेक्नोलोजी भनेको हामीभित्रै छ कि, हामीले टेक्नोलोजी टेक्नोलोजी भनेपछि पर्नै पर्दैन, हाम्रो एडभान्स टेक्नोलोजी हामीभित्रै छ हैन। तर वास्तवमा चाहिँ अब यो टेक्नोलोजी त अब कुनै वैज्ञानिकले बनाएको त होइन हैन, हैन कसैले न कसैले त बनाएको छ हैन। त्यसपछि अनि हामीले अनि अर्को पक्ष भनेको के छ भन्दाखेरि चाहिँ विभिन्न कुराहरू भइरहेका छन् है। जस्तै अब जस्तै लाइफ साइकलहरू छ, सबै कुराहरू भइरहेका छन्। जस्तै हामीले सानोमा हैन पुतलीको हैन लाइफ साइकल बटरफ्लाई सबैले पढ्नु भएकै छ है। अनि त्यो कसले चाहिँ हैन, कसले चाहिँ यो कुरा डिसाइड गर्छ हैन, हामीले के छ, हामीले के छ केही कुरा मात्रै हामीले चाहिँ इच्छा गर्न सक्छौँ कि हैन। वास्तवमा चाहिँ जस्तै हैन हामीले एउटा जब इच्छा गर्न सकौँला हैन, आफ्नो हस्बेन्ड अथवा वाइफ चुज गर्न सकौँला हैन, कस्तो गाडी किन्ने भनेर चुज गर्न सकौँला, अनि कस्तो घर बनाउन सकौँला, अथवा हैन कस्तो कपडा लगाउने भनेर चुज गर्न सकौँला हैन, हैन अरू धेरै कुराहरू छन् हैन। तर वास्तवमा हैन हामीले हाम्रो जुन सुन्दरता छ, हाम्रो बुद्धिमत्ता छ हैन, सुख दुःख छ, लाभ हानि छ हैन, यो सबै कुराहरू चाहिँ के छ हामीले चोइस गर्न सक्दैनौँ कि। जस्तै फर इक्जाम्पल अब जति नै हैन राम्रो हुन्छ, जति नै सनस्क्रिन लगाए पनि, जति नै फेयर लभली लगाए पनि, जति नै जे गरे पनि के छ हाम्रो त्यो सुन्दरता भन्ने कुरा हैन त्यो के छ बाई बर्थ नै आउने कुरा हो। कोही जन्मिँदै एकदम हैन एकदम सुन्दर हुन्छन् हैन, कसैको शरीरको बनावटै त्यस्तो हुन्छ, कोही हैन सानोदेखि एकदम बुद्धि हुन्छन्, एकदम बुद्धिमान हुन्छन् हैन, हैन कसैलाई एकदम दुःख आउँछ हैन, खुसी सुख आउँछ, अनि त्यसपछि हैन विभिन्न कसै एकदम हैन थोरै मेहनतले पनि एकैचोटि धनी भइदिन्छन् हैन, कोही जति मेहनत गरे पनि गरिबको गरिब नै हुन्छन्, गरिबी कहिले जाँदै जाँदैन हैन। यो त हामीले इच्छा गर्दैनौँ नि त। अनि भूकम्प यी सब बाढी पहिरोहरू आइरहेको छन् हैन, यो त हामीले इच्छा गरेको होइन, तर पनि आइरहेको छ हैन। केही न केही त छ नि त, जस्तो हामीले सोचेअनुसार त छैन नि त, भनेपछि केही कुराले कन्ट्रोल गरिरहेको छ कि सबै कुराहरू है। अनि त्यसपछि अनि कसले चुज गर्छ त हैन, के को आधारमा सबै कुरा चुज हुन्छ त? यो सब प्रश्न चाहिँ हामीले सोच्नुपर्ने हो। विचारवान व्यक्तिहरूले चाहिँ प्रश्न चाहिँ यो कुराहरू सोच्नुपर्छ कि अनि कसरी भइरहेको छ त्यो सबै कुराहरू। हामीले सोच्छ भने कुनै नयाँ मोबाइल आयो भने यसमा के के छ, कति जिबी ऱ्याम छ, के के छ, अनि कति मेगापिक्सल छ क्यामेरा, यो सबै कुराहरू टेस्ट गर्छौँ नि त। सिम्पल नयाँ नयाँ मोबाइल निस्क्यो भने होइन त्यही मोडेललाई अपग्रेड गरिएको हुन्छ, खासै ठुलो कुरा पनि होइन होइन, तर पनि एकदम इन्ट्रेस्ट हुन्छ नि त होइन। अथवा होइन कसैले केही नयाँ भिडियो हाल्यो कि होइन, नयाँ टिकटक भाइरल भइरहेको रहेछ कि भनेर होइन सबको हुन्छ। तर वास्तवमा सब बेसिक क्वेसन हो, तर पनि यो महत्त्वपूर्ण क्वेसन हो। त्यही भएर चाहिँ अनि यो कसरी आइरहेको छ भन्ने कुरा, कसरी यो भइरहेको छ भन्ने कुरा चाहिँ होइन यो हामीमा यो प्रश्न आउनुपर्छ कि स्वाभाविक रूपले आउनुपर्ने हो है, तर आइरहेको छैन होइन।
अनि अब कतिलाई लाग्छ नि यो त आफै भएको भन्ने लाग्छ नि त। अनि के वास्तवमा अब होइन, यहाँ हामीले सोच्नुपर्छ हाम्रो बुद्धि, भगवान्ले हामीलाई बुद्धि किन दिनुभएको, यस्तो कुरा सोच्नको लागि दिनुभएको कि होइन। यो सबै कुरा के वास्तवमा बाई चान्स भएको हो त होइन? बाई चान्सले नै यो सबै कुरा भइरहेको छ त होइन? यसको पछाडि कुनै होइन कुनै एउटा कारण तत्त्व छैन त? यो सबै प्रश्न चाहिँ हामीले दिमागमा सोच्नुपर्छ। अझै त्यति अझै अरू पनि कुरा होइन, ब्रह्माण्ड छ, ब्रह्माण्डमा होइन अनेक अनेक ग्रहहरू छन्, तारामण्डल छ, सबै कुराहरू छन् होइन। तर पनि के छ, सही तरिकाले मजाले चलिरहेका छन् होइन। आफ्नो न यहाँ कसैले कम्प्युटरबाट चलाइराख्नु परेको छ, न केही गर्नु परेको छ होइन। अब के छ, तर यो सब, तर यो पुरै ब्रह्माण्ड छ, यो ब्रह्माण्ड के छ सिस्टमेटिक तरिकाले चलिरहेकै छ, हामीले केही गर्नु परेको पनि छैन। जस्तै सूर्य उदाउँछ अस्ताउँछ आफ्नो टाइममा होइन, चन्द्रमा उदाउने अस्ताउने सबै कुराहरू भइरहेको छ होइन। तर हामीले त गरिरहेको छैनौँ नि त होइन। अब यस्तो पनि भन्न मिल्दैन कि होइन, यो त आफै भइरहेको छ, अघि पनि हेरिसक्यौँ होइन। अनि एउटा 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 सानो चिज त होइन बनाउनको लागि होइन कुनै वैज्ञानिकको आवश्यकता पर्छ अथवा कुनै न कुनै चिजले बनाएको हुन्छ भने यत्रो ठुलो सिस्टम, सानो सिस्टम त होइन यहाँ हामीले बनाएको हुन्छौँ भने यत्रो ठुलो सिस्टम होइन आफै आउँछ अथवा होइन कसैले बनाएको होइन बाइचान्स भन्नु त एकदम ठुलो मूर्खता हो। त्यही भएर चाहिँ हामीले सोच्नुपर्छ कि यत्रो सिस्टम कसरी बन्यो होला त। वास्तवमा साइन्स भनेको यो हो कि होइन, केवल ट्रिग्नोमेट्री पढ्नु अथवा होइन हाम्रो बडीको बारेमा पढ्नु होइन, कुनै थ्योरीहरू बिग ब्याङको बारेमा पढ्नु त्यो साइन्स हो, ठिक छ एउटा हदसम्म, तर यो वास्तवमा यो क्वेसन गर्नु चाहिँ वास्तविक साइन्स हो क्या। त्यही भएर चाहिँ यो क्वेसनहरू छ। जस्तै अब थर्मोडाइनामिक्सको लहरू के फिजिक्स पढ्नेहरूले पढ्नुभयो होला होइन। अनि अब यत्रो लहरू छन्, जस्तै ग्राभिटेसन ल छ, विभिन्न ल छ, म्याग्नेटिजम छ होइन, यी सबै कुराहरू छन् होइन। तर यत्रो ल छ भने होइन ललाई होइन गभर्न गर्ने केही चिज त छैन होला र, केही चिज अवश्य हुनुपर्ने होइन। जस्तै फर इक्जाम्पल ल छ भने के हुन्छ होइन, ल मेकर पनि हुन्छ नि त। जस्तै फर इक्जाम्पल यहाँ इक्जाम्पल छ ट्राफिक लाइटको छ होइन, ल बनाएको छ, ल मेकर हुन्छ, त्यसलाई कन्ट्रोल गर्ने हुन्छ होइन। जस्तै हरियो बत्ती बल्दा होइन जाने, येल्लो बल्दाखेरि ल अब रोकिनुपर्छ है भनेर त्यो होइन एउटा वार्निङ दिने, त्यसपछि अनि रातो बत्ती बल्यो भने स्टप हुने, त्यो त एउटा सिस्टम छ नि त होइन। हो त्यस्तै ल उसले बनाएको हो नि त कसैले न कसैले, भनेपछि यत्रो पुरै युनिभर्सल सिस्टम छ, त्यसलाई कसैले बनाएन होला त अनि होइन। जस्तै अब क्रिएसन छ होइन, क्रिएसन छ भने केही क्रिएटर छैन होला त है, यत्रो चिजहरू छन् तर यसको केही क्रिएटर छैन होला त। जस्तै अब एकदम सुन्दर घर छ, अब यो घर के बाइचान्स आफै बनेको त होइन होइन, या त कसैले कसैले बनाएको। यस्तो भन्न मिल्दैन कि एउटा के अरे होइन बालुवा हावामा उडेर आयो, हावामा होइन इँटा हावामा उडेर आयो होइन, पानी चाहिँ पानी हावामा उडेर आयो, अनि सिमेन्ट चाहिँ सिमेन्ट उडेर आयो, अनि मिक्स भयो अनि बन्यो। त्यो त होइन, यसमा धेरै मिहिनेत लागेको छ, धेरै दिमाग लागेको छ, धेरै बुद्धि उपयोग भएको छ, सबै कुरा भएर एउटा सुन्दर घर बनेको छ भने यत्रो ब्रह्माण्ड छ, यत्रो क्रिएसन छ। जस्तै हामीले अघि फुलको इक्जाम्पल हेरेको थियौँ होइन, अनि त्यसपछि विभिन्न कुराहरू विभिन्न क्रिएसनहरू छन् होइन। सुन्दर जस्तै हामीले एउटा गुलाब देख्यो भने ओहो कस्तो राम्रो भनेर टिपेर स्मेल गरिहाल्छौँ होइन, अथवा होइन विभिन्न कुराहरू गर्छौँ। भनिसकेपछि होइन यो सबै कुराको होइन यति सुन्दर तरिकाले होइन सृष्टि छ भनेपछि यो बाइचान्स त पक्कै बनेको होइन, थोरै पनि बुद्धि लगायो भने त। अनि कोही मूर्ख व्यक्तिले मात्रै सोच्न सक्छ कि आफै बनेको हो अथवा यो सब हावामा उडेर बनेको भन्ने कुरा। कुनै कमन सेन्स, कमन यसलाई त पढ्नै पर्दैन, कमन सेन्सले नै बुझिन्छ कि सबै कुराहरू त होइन, थोरै दिमाग लगायो भने चाहिँ अनि त्यो कुराहरू छन् है त। त्यसपछि अब होइन हामी चाहिँ अब हाम्रो जुन मेन टपिक हो त्यता जाउँ है त। जस्तै होइन भगवानको डेफिनेसन सामान्य रूपमा है होइन, सामान्य रूपमा भनेको चाहिँ भगवान भनेको यस्तो चिज हो जो चाहिँ के हुनुहुन्छ सबै कुराको स्रोत हुनुहुन्छ। ओके होइन, सबै कुराको के छ नियन्त्रणकर्ता हुनुहुन्छ, सबै कुराको के हुन्छ ओनरसिप, भगवानको ओनरसिप छ सबै कुरामा होइन। भगवान चाहिँ हुन्छ एकदम के छ सर्वोच्च भोक्ता हुनुहुन्छ भगवान चाहिँ होइन। भगवान चाहिँ हुन्छ सर्वोच्च के छ नियन्त्रणकर्ता हुनुहुन्छ है। भगवान के हुन्छ अनन्त हुनुहुन्छ। यो के छ सामान्य एउटा डेफिनेसन हो। अब शास्त्रमा जाउँ है त। विष्णु पुराणमा एउटा श्लोक छ, यो श्लोक अनुसार चाहिँ के छ अरे होइन, भगवान यस्तो चिजलाई भनिन्छ होइन, जोसँग चाहिँ छवटा चिज हुनुपर्छ है, ऐश्वर्य हैन, बल, सरी धन, बल, ज्ञान हैन, सुन्दरता, अनि त्यसपछि यश र वैराग्य। जोसँग चाहिँ यो छवटा चिज छ ऊ नै के हो, उसलाई नै भगवान भनेर भनिन्छ है त। जोसँग एउटा छवटा चिज छ भन्ने लाग्छ, सोच्दा हुन्छ म भगवान हो भन्ने सोच्दा हुन्छ है त। तर कुरा यहीँ सकेको छैन है त कहानी। धन के हुनु पर्यो, एकदम के छ पूर्ण है, सबै एउटा कुरा शब्द बिर्सिनु, पूर्ण, पूर्ण धन, पूर्ण बल, पूर्ण ज्ञान, पूर्ण सुन्दरता, पूर्ण यश, पूर्ण ऐश्वर्य, सबै कुरामा पूर्ण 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 छ भने अनि भगवान भनिन्छ। अब लाग्यो होला यो कुरा कसैसँग हुन संसारमा हो, कोही धनी होला तर के छ ऊ सुन्दर नहुन सक्छ, कोही बलवान होला तर ऊ धनी नहुन सक्छ हैन, कोही एकदम ज्ञानवान होला तर ऊ एकदम यश फैलिएको नहुन सक्छ, कोही सुन्दर होला तर वैराग्य नहुन सक्छ, भौतिक संसारमै र हैन एकदम फसेको हुन सक्छ हैन। तर छवटै कुरा त छैन हैन। हामीले चाहिँ कसैसँग धन हुनसक्छ, कसैसँग बल यो संसारमा हैन, सुन्दरता अथवा हैन कोही एकदम धन एकदम के छ फेमस हुनसक्छ। अहिले सोसल मिडियामा जसको पनि इच्छा हुन्छ कि अनि म फेमस हुँ भन्ने हैन, एकदम इच्छा हुन्छ हैन। कोहीसँग एकदम मोटो मोटो किताबहरू लेखेर पढेर हैन ज्ञानी हुन सक्छन्, हैन कोही वैरागी हुन सक्छन् हैन। तर वास्तवमा सबै कुरा पूर्ण रूपमा कोसँग छ, भगवानसँग मात्रै छ है। जस्तै भगवानमा के छ, पूर्ण सुन्दरता भगवानमै छ हैन। किनकि हैन भगवानको सुन्दरताको कारणले गर्दाखेरि हैन भक्तहरू मात्रै हैन, केवल हैन सबै व्यक्ति ऋषि मुनिहरूदेखि लिएर हैन सबैजना के छ भगवानको सुन्दरतामै मोहित छन्। यो यदि हामीले भगवानको लीलाहरू पढ्यौँ भने, किनकि हामीलाई लाग्दैन, किनकि हामीले त्यो थाहै पाएको छैन, हामीले त्यो ज्ञानै छैन, त्यही भएर चाहिँ हामीलाई त्यस्तो लाग्दैन। तर यदि हामीले भगवानको वास्तविक कथा लीलाहरू यदि शास्त्र पढ्यौँ भने थाहा हुन्छ हैन। जो तपस्या गरेको महान महान ऋषिहरू पनि हैन भगवानकै रूपदेखि चाहिँ एकदम मोहित भएको हुन्छन् हैन। अनि भक्तको त कुरै के गर्ने हैन। अनि भगवानसँग के छ पुरै ऐश्वर्य छ, पुरै के छ अनि सबै कुराको के छ धनी हुनुहुन्छ भगवान, किनकि यो ब्रह्माण्ड सबै भगवानको हो। जस्तै भगवानले चाहिँ भगवान कृष्णले चाहिँ हैन यो लीला सबैलाई थाहा छँदैछ। जस्तै भगवानले चाहिँ एकचोटि माटो खानुभएको थियो, अनि यशोदा माताले आ गरेर खै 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 खोला मुख भन्दाखेरि चाहिँ यो पुरै ब्रह्माण्डै दर्शन गर्नुभयो हैन, किनकि भगवानबाटै आएको हो सबै कुरा। अनि के छ भगवानमा पूर्ण बल रहेको छ हैन एकदम, किनकि भगवानले 7 दिन 7 रातसम्म गोवर्धन पर्वत उठाउनु भएको सबै कुरालाई थाहा छ। त्यो पनि कान्छी औँलाले, त्यो पनि 7 वर्ष हुँदाखेरि है। अनि भगवानको पूर्ण नलेज छ, किनकि भगवानले भगवद्गीता जस्तो अमूल्य ज्ञान दिनुभएको हो। अनि भगवानले हैन आदिकाल सृष्टिकर्ता ब्रह्माजीलाई नै ज्ञान दिनुभएको, भगवानले ब्रह्माजी अज्ञानमा यताउता भौतारिरहनु भएको थियो हैन। अनि ब्रह्माजी अब प्रकट हुनुभयो, तर म कहाँबाट आएँ, कसरी आएँ, यता गयो भने केही देखिँदैन, उता गयो भने केही देखिँदैन, होइन कहाँ हो के हो अत्तो पत्तो थिएन ब्रह्माजीलाई हैन। यो भौतिक संसारको सृष्टिकर्ता हुनुहुन्छ, तर सृष्टिकर्तालाई पनि के छ अज्ञानमा हुनुहुन्थ्यो कि, अनि भगवानले नै ज्ञान दिनुभएको, ठिक छ। त्यो कुरा श्रीमद् भागवतमा छ है त। श्रीमद् भागवतमको दोस्रो स्कन्द र तेस्रो स्कन्दमा यसको बारेमा वर्णन छ है। भगवान के छ पूर्ण के छ यसले भरिपूर्ण हुनुहुन्छ हैन। केवल पृथ्वी मात्र होइन, भगवान चाहिँ पुरै 14 लोकमा हैन, केवल यो ब्रह्माण्डमा होइन, अनन्त कोटि ब्रह्माण्डमा भगवान के हुन्छ एकदम फेमस हुनुहुन्छ है। जस्तै भगवान कृष्णलाई भेट्न हैन अनगिन्ती अनगिन्ती लोक ब्रह्माजीहरू भगवान कृष्णलाई भेट्न आउनु भएको थियो द्वारकामा, ठिक छ। र द्वारकामा पनि आउनुभएको थियो। अनि वृन्दावनमा पनि ब्रह्म विमोहन लीला जब भगवान कृष्णको चाहिँ ब्रह्माजीले हैन मोहित भएर हैन भ्रममा परेर हैन ग्वालबालहरू सबै हैन गाईहरू सबै लुकाइदिनु भएको थियो। त्यति बेला भगवानले एउटा लीला गर्नुहुन्छ जसमा चाहिँ हैन अरू अरू ब्रह्माण्डको है मल्टिभर्स थ्योरी यहाँबाट प्रुभ हुन्छ कि अरू अरू ब्रह्माण्डको ब्रह्माजीलाई के छ भगवानले के गर्नुहुन्छ ल्याउनुहुन्छ कि भगवानले बोलाउनुहुन्छ त्यहाँ हैन। अनि ब्रह्माजीलाई अनि प्रुभ गरिदिनुहुन्छ कि केवल तिमी चाहिँ यो ब्रह्माण्डको मात्रै ब्रह्माजी हो, क्रिएटर हो, अनगिन्ती ब्रह्माण्डमा अनगिन्ती ब्रह्माजीहरू हुनुहुन्छ यसरी भनेर भगवान चाहिँ सबै ब्रह्माण्डमा भगवानको यश भनिन्छ। र भगवान के हुनुहुन्छ एकदम पूर्ण वैरागी हुनुहुन्छ हैन। भगवानले चाहिँ कसैप्रति आसक्ति देखाउनु हुँदैन। जस्तै एकदम प्रेम गर्ने हैन वृन्दावनवासीहरूलाई पनि भगवानले छोडेर जान सक्नुभयो कि हैन। जस्तै भगवान रामचन्द्रलाई पनि के थियो हैन राज्य अभिषेक हुन लागेको थियो, पुरै अयोध्याको राजा चाहिँ घोषित हुन लागे के अरे घोषित हुँदै थियो हैन, घोषणा भइसकेको थियो।
हैन, केवल राज्य अभिषेक मात्रै हुन बाँकी थियो। तर पनि के भयो भन्दाखेरि हैन, त्यहाँ विशेष घटना भयो त्यहाँ। अनि त्यो घटना सबैजनालाई थाहा छँदैछ। अनि भगवानलाई वनवास जानुपर्ने भयो। भगवानले शोक गरेर बस्नु भनेको हो, यत्रो राज्य पाउन लागेको थियो थत भनेर भगवानले सोच्नु भएन कि हैन, ए ल ठिक छ, यति सानो कुरा हो, म त गइहाल्छु नि भनेर सिधै गइदिनु भयो कि। यस्तो लाग्यो कि जस्तै हामीले केही कुरा खायौँ भने बोक्रा फालिदिन्छौँ नि, हो त्यसो बोक्रा फाले जस्तै गरिदिनु भयो भगवान्ले चाहिँ। अनि बोक्रा फाले जस्तै पुरा अयोध्या राज्यलाई त्यागिदिनु भयो कि, अनि जानुभयो जङ्गलमा। अनि त्यसो वैराग्य भगवान्ले चाहिँ देखाउनुहुन्छ है। यो पूर्ण कुरा के राखेको छ, भगवान्मा मात्रै छ है। अब कतिजनाको तर्क हुन्छ हैन, भगवान्लाई मलाई के भगवान् देखाउन सक्छस् भनेर यसो क्वेसन सोध्छ नि कतिजनाले हैन। र उनीहरूले यो कुरा बुझ्नुपर्छ कि हैन, यो कुरा बुझ्नुपर्छ कि उनीहरूले के गल्ती गरिरहेका छन् भन्दा भगवान् भनेको हाम्रो के होइन, हाम्रो चाहिँ नोकर होइन भगवान् चाहिँ, ठिक छ, भगवान् चाहिँ हाम्रो नोकर होइन। किनकि हैन ल ठिक छ, भगवान् मैले भगवान्लाई देखिनँ म मान्दिनँ भन्ने जस्तो हुन्छ नि भन्ने तर्क गर्छ नि त हैन। अनि के तर्क गर्छन् हैन, ल त्यसो भगवान् चाहिँ मलाई देखान त भनेर भन्छ नि त। यो कुरा बुझ्नुपर्छ कि भगवान् चाहिँ तेरो नोकर होइन भनेर हामीले एन्सर दिन सक्नुपर्छ है त। अनि पहिलो गल्ती त्यो भयो। दोस्रो गल्ती के गर्छन् भन्दाखेरि के हैन, उनीहरूसँग चाहिँ कुनै योग्यता पनि छैन कि हैन, किनकि भगवान् त त्यतिका किन पूर्ण आध्यात्मिक हुनुहुन्छ नि त हैन, भगवान्लाई हाम्रो यो भौतिक आँखाले त देख्न सकिने त होइन हैन। त्यही भएर हामीले क्वेसन गर्नुपर्छ कि ए ठिक छ, भगवान् देख्ने हो भनेपछि के हैन, तपाईँसँग के अनि भगवान्लाई देख्ने के कुनै योग्यता छ? जसरी हामीलाई हैन, जस्तै हामी कतै पढ्न गयौँ हैन, कतै केही कामको लागि गयौँ भने के हुन्छ, हामीलाई योग्यता सोध्छ नि त, के छ तपाईँको योग्यता भनेर हैन। अनि जस्तै अब जहाँ गए पनि हैन, जे गर्दा पनि के छ, हामीलाई योग्यता योग्य हुनुपर्छ नि त। जस्तै फर इक्जाम्पल हैन, जस्तै कसैले तर्क गरिरहेको छ भने हजुरले पनि तर्क राख्न सक्नुहुन्छ कि त्यहाँ हैन। ल ठिक छ, ल तपाईँले भन्नुभयो कि भगवान्लाई देखा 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 भनेर, ल ठिक छ हैन, के तपाईँले आफ्नो प्यारेन्ट्सलाई देखाउन सक्नुहुन्छ त भन्दाखेरि उसको एन्सर चाहिँ के हुन्छ, नै। अब प्यारेन्ट्सले देखाउनको लागि के हुनुपर्छ, उसको घरमा जानु पर्यो हैन। हो, घरमा जानु पनि त्यो एउटा योग्यता हो कि उसको घरमा भयो भने मात्रै के छ, त्यो उसको प्यारेन्ट्सले देख्न सकिन्छ। हो, त्यसरी नै भगवान् देख्न पनि त्यसरी नै हो, सिम्पल। ल प्यारेन्ट्सको पनि छोडिदिउँ हैन, के अब सबैले भन्छन् हैन, सबैलाई थाहा छँदैछ कि हैन, हामीले हाम्रो बुद्धि अनुसार चाहिँ हैन, हाम्रो बुद्धिले हामीले काम गरिरहेका हुन्छौँ। तर हैन कसैले तर्क गरेन भन्न सक्छौँ कि के तपाईँले तपाईँको आफ्नो बुद्धि देखाउन सक्नुहुन्छ? उसको एन्सर हुन्छ नै। अब के काटेर त देखाउने कुरो भएन हैन। अनि त्यसपछि त अनि कसरी थाहा हुन्छ बुद्धि छ भन्ने कुरा? सिम्पल, यदि उसले चाहिँ हैन बुद्धि प्रयोग गरिरहेको छ हैन, उसको केही इन्टेलिजेन्स देखिरहेको हुन्छ भनेपछि हैन, उसले केही कार्यहरू गर्छ हैन, बुद्धिमत्ता प्रयोग गर्छ भनेपछि त्यहाँबाट थाहा हुन्छ कि हैन उसको बुद्धि छ भनेर। हैन, त्यो बुद्धि दिमागलाई हैन पुरा काटेर दुई टुक्रा पारेर हैन मस्तिष्क हेर्नुपर्छ भने त छैन नि त, त्यो त मूर्खता हो। त्यही भएर यस्तो मूर्खतापूर्ण क्वेसन हो, यो दोस्रो गल्ती हो है त। दोस्रो गल्ती भनेको चाहिँ किनकि हाम्रो इन्द्रियहरू के छ, अपूर्ण छ। हाम्रो इन्द्रियहरू अपूर्ण छ, चारवटा दोषले भरिएको छ हाम्रो इन्द्रियहरू है हैन। त्यो चारवटा दोषहरू के के हुन्? एउटा अपूर्ण इन्द्रिय भइहाल्यो, अनि एउटा के हो, भ्रमित हुने, गल्ती गर्ने, ठग्ने, त्यो चारवटा कुरा छ हैन, चारवटा अपूर्णता छ हैन हाम्रो इन्द्रियहरूमा। जस्तै हामीले पनि त हैन यत्रो रेहरू छ हैन, जस्तै यत्रो हामीले फिजिक्समा पढेकै होला, सबैजनाले पढ्नुभयो होला हैन, विभिन्न हाम्रो वरिपरि विभिन्न के छ वेभहरू छन् हैन, विभिन्न कुराहरू छन्, तर हामीले सबै कुरालाई त देख्न सक्दैनौँ नि त। अनि केही फ्रिक्वेन्सीको रेन्जभित्र कुरालाई मात्रै हामीले देख्न सक्छौँ, सबैलाई त हामीले देख्न सक्दैनौँ। अब छैन भन्नु त मिलेन नि त हैन। अब जस्तै अब एक्सरे गर्नु छ भने अब एक्सरे अब त्यहाँ मेसिनले गरेर एक्सरे त गर्ला, तर हामीले त एक्सरे त देख्दैनौँ नि त हैन। अब त्यस्तै विभिन्न जस्तै हामीले डेली हामीले इन्टरनेट युज, सबैले इन्टरनेट युज गरिराख्नु भएको छ हैन, अनि त्यो इन्टरनेटको उ त देखेको छैन नि त हामीले त, जस्ट वाइफाई कनेक्ट गर्छौँ अथवा मोबाइल डेटा अन गर्छौँ, त्यहाँ देखिने हो नि त हैन। त्यहाँ वास्तवमा त अब त्यहाँ हैन रेडिएसन आयो अनि मेरो मोबाइलमा कनेक्ट गरेँ यस्तो यस्तो रेडिएसन आयो भनेर त हामीले देख्ने होइन नि त हैन। त्यो त अब सिम्पल कुरा हो, हामीले मोबाइलमा वाइफाई कनेक्ट भयो भने बुझ्छौँ कि ए कनेक्ट भयो, अब हाम्रो नेट चल्छ भनेर बुझ्छौँ नि त। सिम्पल कुरा हो। हाम्रो आँखाले त देख्न सक्दैन नि त, किनकि हाम्रो आँखाले एउटा फिक्स्ड रेन्ज अफ हैन, फिक्स्ड रेन्ज अफ फ्रिक्वेन्सी भएको हैन एउटा वेभलाई मात्रै हामीले देख्न सक्छौँ। सिम्पल कुरा हो, सबैले पढेकै कुरा हो।
त्यस सन्दर्भमा एउटा इक्जाम्पल श्रील प्रभुपादले पनि दिनुहुन्थ्यो कि होइन, एकदमै फन्नी कमेडी इक्जाम्पल हो यो चाहिँ। एउटा दुईवटा भ्याकुता हुन्छन्, कुवामा बस्ने भ्याकुता हुन्छ। त्यो कुवामा बस्ने भ्याकुताले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ कुवामा बस्ने भ्याकुताले चाहिँ सोध्छ कि होइन म जुन कुवामा बसेको छु त्यही नै सर्वश्रेष्ठ कुवा हो, अन्त संसारमा केही छैन योभन्दा ठुलो भनेर सोध्छ नि त। समुद्रबाट आएको कुवाले भन्छ, अनि ओहो साथी म त यस्तो खतरा ठुलो ठाउँमा गएको थिएँ होइन, ए यति ठुलो पानी नै पानी, पानी नै पानी भएको ठाउँ थियो, त्यसपछि अनि यस्तो यस्तो थियो भन्दा उसले विश्वासै गर्दैन कि, उसले सोच्नै सक्दैन कि योभन्दा ठुलो चिज त केही हुनै सक्दैन, हुनसक्छ भन्ने त उसलाई लाग्दै लाग्दैन कि, किनकि एउटा स्पेकुलेसन भनेको यही हो कि होइन, उसले सोच्नै सक्दैन कि। अनि उसले भन्छ कि हाम्रो तलाउभन्दा पनि ठुलो थियो, हाम्रो कुवाभन्दा पनि ठुलो थियो भन्दा चाहिँ यो त के हो भन्दा कति ठुलो त कति ठुलो थियो भन्दा होइन उसले अब के गर्छ, त्यो शरीर फुल्याउन थाल्छ कि यति ठुलो थियो यति ठुलो थियो भन्दै भन्दै जान्छ, लास्टमा के हुन्छ ब्लुममा पड्केर त्यो मर्छ। अनि भनिसकेपछि होइन यो डक्टर फ्रग अहिले धेरैजना छन् डक्टर फ्रग, वास्तवमा फ्रग हो नि डक्टर मात्रै होइन। अनि हो ए डक्टर फ्रगवाला फिलोसफी नै के छ दिमागमा लिएर हिँडिरहेका हुन्छन् कि होइन, मैले जे सोचेको छु त्यही मात्रै सर्वश्रेष्ठ हो, म जहाँ छु त्यही मात्रै सर्वश्रेष्ठ हो, मेरो विचार जे हो त्यही सर्वश्रेष्ठ हो होइन। त्यसो कतिजनाले के तर्क दिन्छन् भन्दाखेरि चाहिँ होइन अब जस्तै माछा मासु खानु हुँदैन, वास्तवमा खानु हुँदैन नि त, किनकि त्यो ठुलो पाप हो, विभिन्न रिजनहरू छन् अनि पापको कुरा मात्रै अरू अरू होइन, अनि हाम्रो बायोलोजिकल बडीको स्ट्रक्चरदेखि लिएर सबै कुराहरू छन् होइन, बडीको नेचरदेखि लिएर होइन त्यो सबै कुराहरू छन् है, त्योतिर हामी नजाउँ। तर सामान्य कुरा के भन्दा अब कतिलाई लाग्छ कि होइन मासु नखाए त कहाँबाट यो होइन हाम्रो यो इकोसिस्टम चाहिँ ब्यालेन्स हुन्छ त, मासु खाएन भने इकोसिस्टम त बिग्रिहाल्छ नि होइन, अनि इकोसिस्टममा ब्यालेन्स गर्नको लागि भयो भने मासु खानुपर्छ नि त भनेर यसो तर्क दिन्छन् कि। मतलब उनीहरूलाई लाग्छ कि मैले त ब्रह्माजीको होइन रोल निभाइरहेको छु, अनि म त ब्रह्माजी हो, अनि यो सब ब्यालेन्स गर्ने मेरो जिम्मा छ, मेरो यत्रो ठुलो रेस्पोन्सिबिलिटी छ कि अनि मैले मासु खाएपछि के छ इकोसिस्टम ब्यालेन्स हुन्छ, यस्तो यस्तो तर्क हुन्छ क्या। वास्तवमा सबैजना के हुन् डक्टर फ्रग फिलोसफीको शिकार भएका के छ उनीहरू शिकार भएका छन्। ठ्याक्कै यस्तो व्यक्तिहरूको लागि भगवान्ले श्लोक दिनुभएको छ भगवद्गीतामा, नाहं प्रकाश सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। यानि कि के छ भगवान्ले आफै भन्नुभएको छ कि म यस्ता मूर्ख र कम बुद्धिमान व्यक्तिहरूको अगाडि चाहिँ म के छ कहिले पनि आफूलाई के छ प्रकट गर्दिनँ होइन, तिनीहरूको लागि के छ म आफ्नो योग माया शक्तिद्वारा चाहिँ म के छ ढाकिने छु। जसरी के छ अवश्य हामी यहाँ छौँ, सूर्य माथि छ होइन, सूर्य यदि सूर्यलाई चाहिँ के छ प्रकाश के अरे बादलले ढाकिदियो भने के हुन्छ, हामीले सूर्यलाई देख्न सक्दैनौँ नि। आखिर त बादल पनि त सूर्यकै होइन विभिन्न यहाँ बाफहरू होइन यो धुलोको कारण विभिन्न कुराहरू मिलेर बनेको हो नि त होइन, त्यसले ढाकिदिन्छ, त्यही भएर हामीले सूर्य देख्न सक्दैनौँ। त्यसरी नै भगवान्को योग माया शक्तिलाई भगवान् शक्तिले के छ आफूले आफूलाई ढाक्नुहुन्छ, अनि के हुन्छ यस्तो मूर्ख व्यक्तिहरूले देख्न सक्दैनन् भगवान्लाई होइन। त्यही भएर के छ तिनीहरू जान्न सक्दैनन् कि भगवान् चाहिँ के हुन्छ अजम भनेको चाहिँ के छ अजन्मा, यानि कि भगवान् चाहिँ अजन्मा हुनुहुन्छ र के छ अनि भगवान् चाहिँ के छ कहिले पनि च्युत हुनुहुन्न होइन, भगवान् चाहिँ के हुनुहुन्छ सधैँ आफ्नो अवस्थामा अवस्थित रहनुहुन्छ। अनि यो कुरा चाहिँ के छ तिनीहरूले जान्न कहिले पनि सक्दैनन् होइन, यस्तो मूर्ख व्यक्तिहरूले तिनीहरूले जान्न सक्दैनन् कि कहिले पनि। भगवान्ले आफै भन्नुभएको छ कि तिनीहरूले मैले भगवान्लाई मान्दिनँ भन्नै पर्दैन कि भगवान्ले आफै पहिले भन्नुभएको छ त्यस्तो व्यक्तिहरूको अगाडि म कहिले पनि होइन म्यानिफेस्ट हुँदिनँ, भगवान्ले आफै भन्नुभएको छ कि। त्यही भएर चाहिँ उनीहरूले वास्तवमा आफूलाई होइन एकदम के छ बुद्धिमानसम्म जाने पनि के छ भगवान्ले यहाँ भनिरहनु भयो कि त्यस्तो होइन कम बुद्धिमान व्यक्तिहरू मूर्खहरूको अगाडि चाहिँ म आफै आउँदिनँ भन्नुभएको छ। सकियो कुरा, सिम्पल है। अब बुद्धिमान हुने कि के छ बुद्धिमान हुने कि एकदम होइन एकदम कम बुद्धिमान मूर्ख हुने भन्ने कुरा अब आफै डिसाइड गर्ने कुरा हो है त। अनि के छ अर्को श्लोक पनि छ, मत्त परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगण इव। भगवद् गीतामा भगवानले भन्नुभएको छ हैन, जसरी के छ जस्तै हामीले भगवानलाई माला बनाउँछौँ अथवा माला बनाउँछ नि त, वास्तवमा के हुन्छ यो माला छ नि यहाँनिर, अनि मालामा के छ यहाँ के छ मालामा चाहिँ डोरी रहेको छ हैन। डोरी त कहाँ हुन्छ, भित्र हुन्छ नि त, डोरी त देखिँदैन, मालामा डोरी देखेको छैन, फुलमा त देखेको छ।
हैन। हो यस्तै भौतिक संसार सबै कुरा भनेको चाहिँ एउटा फुल जस्तो हो कि उदाहरणको लागि हैन। तर यदि त्यो डोरीलाई चट्ट पारेर काट्दैन के हुन्छ, सब फुल काम सब फुल भुइँमा झर्छन्, के हुन्छ, कामै लाग्दैन। हो त्यस्तै भगवान पनि धागो जस्तो हुनुहुन्छ कि, धागो जस्तो हुनुहुन्छ र अनि के छ त्यो मालाको फुलमा देखिन्छ, धागो देखिँदैन कि। हो त्यस्तै भगवानले बनाउनु भएको सृष्टि देखिन्छ तर भगवान चाहिँ देखिनु हुँदैन। हो यही भएर मान्छेहरूले मूर्खतापूर्वक गर्छन्। त्यस्तै एउटा अर्को पनि श्लोक छ भगवद्गीतामा है, मयाध्यक्षेण प्रकृति सूयते सचराचरम, यानि के छ हैन, यो भौतिक जस्तै कतिले भन्छ नि त प्रकृति नै भगवान हो भनेर भन्छ नि, वास्तवमा त्यो गलत हो। किनकि हैन भगवानले भन्नुभएको छ मयाध्यक्षेण प्रकृति, यानि कि के छ त्यो प्रकृतिलाई के छ भगवानको अध्यक्षतामा काम गर्दछिन्। मयाध्यक्षेण यानि कि मेरो अध्यक्षतामा हैन प्रकृतिले चाहिँ काम गर्दछिन् भनेर भगवानले भन्नुभएको छ। सूयते सचराचरम यानि कि के छ यो सब चराचर जगत के छ भगवानकै अध्यक्षतामा काम गर्ने हो। यो चाहिँ के छ मान्छेहरूले बुझ्न सक्दैन। यहाँ भन्नुभएको छ नि त, यहाँ के छ मत्त परतर नान्यत, यानि कि के छ मभन्दा माथि ठुलो सत्य केही पनि छैन, म नै अल्टिमेट ट्रुथ हो। र जसरी धागोमा फुलहरू अडिएको हुन्छ, त्यो माला बनेको हुन्छ, त्यसरी नै सबै कुरा के छ हैन ममा अडिएको हुन्छ, मेरो म भएको हुनाले अडिएको हुन्छ। त्यही भएर चाहिँ भगवान्ले भन्नुभएको छ। तर भगवान देखिनु हुँदैन। अनि त्यस्तै वेदान्त सूत्रमा भनिएको छ जन्मादस्यतः, यानि कि के छ हैन भगवान नै के हुनुहुन्छ सबै कुराको के छ वास्तविक स्रोत हुनुहुन्छ। त्यसपछि ब्रह्म संहितामा पनि भनिएको छ हैन, ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिरादिर्गोविन्दः सर्वकारण कारणम। अनि के छ अनि जो कृष्ण हुनुहुन्छ यो स्वयं ब्रह्माजीले भन्नुभएको छ है, सृष्टिकर्ता ब्रह्माजीले नै भन्नुभएको छ। अनि कृष्ण को हुनुहुन्छ? ईश्वर परमः कृष्ण, कृष्ण चाहिँ परमेश्वर हुनुहुन्छ अनि सच्चिदानन्द विग्रह हुनुहुन्छ। हामीले भगवानलाई किन देख्न सक्दैनौँ? भगवान चाहिँ सच्चिदानन्द हुनुहुन्छ, यानि कि आध्यात्मिक चिजले बन्नु भएको छ भगवान हैन। हामीले केवल हाम्रो यो आँखाले भौतिक चिजलाई मात्रै देख्न सक्छ हैन, आत्मालाई पनि देख्न सक्दैन, किनकि आत्मा पनि आध्यात्मिक चिज हो। सच्चिदानन्द विग्रह भनेको फर्म हो। अनादिरादिर गोविन्द सर्वकारण कारण, अनि भगवान चाहिँ के हुनुहुन्छ आदि हुनुहुन्छ, यानि कि के छ जसको चाहिँ कुनै के छ आदि छैन, यानि कि जसको चाहिँ कुनै कारण छैन, सर्वकारण कारण सबै कुराको पनि कारण हुनुहुन्छ भगवान कृष्ण भनेर ब्रह्माजीले चाहिँ ब्रह्म संहिता भन्नुभएको छ हैन। यसरी चाहिँ के छ हैन भगवान हुनुहुन्छ र के छ भगवानको अस्तित्व छ र कसरी भन्ने कुराहरू हामी सबै कुराहरू चर्चा गऱ्यौँ हैन। विभिन्न यदि के छ क्रिएसन छ भने के छ त्यसको क्रिएटर हुन्छ अनि ती सबै कुराहरू हुन्छ। र भगवान अनि त्यसपछि भगवान हुनको लागि के छ छवटा चिजहरू हुनुपर्ने रहेछ। अनि त्यसपछि के छ अब अहिले के छ कसैले पनि म भगवान हुँ, म भगवान हुँ भन्ने सक्छ नि त होइन। तर वास्तवमा के छ भगवान हुनको लागि चाहिँ छवटा चिज हुनुपर्छ होइन। हामीले जुन छवटा जुन क्वालिफिकेसन छ, जुन ऐश्वर्य छ होइन, त्यो हामीले हेऱ्यौँ होइन, सबै कुराहरू हेऱ्यौँ अनि ल ठिक छ सबै कुरा छ, यसको उद्देश्य के त यो केही न केही त हुनु पऱ्यो नि त। त्यत्तिकै ल ठिक छ अब भगवान हुन्छ, ए भगवान कृष्ण हुनुहुँदो रहेछ भन्ने कुरा भयो, ल थाहा भयो। अब गर्ने के त होइन, ठिक छ गर्ने के त भन्ने मेन क्वेसन हो नि त। सबैको थाहा भएर ज्ञान मात्र भयो नि त। वास्तवमा हामीले अब यसको उद्देश्य के होइन, उद्देश्य के, अब गर्नुपर्ने के, यो पनि कुरा बुझ्नुपर्ने हुन्छ नि त। हो यो चाहिँ श्रीमद् भागवतमा भनिएको छ, सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा ययात्मा सुप्रसीदति। यानि कि के छ हाम्रो वास्तविक धर्म यानि कि वास्तविक ड्युटी भनेको के हो, सबै होइन जीवहरूको सब वास्तविक ड्युटी भनेको के भन्दाखेरि चाहिँ होइन भगवानको के हो प्रेममय सेवा, भगवानको भक्ति नै के हो अनि वास्तविक ड्युटी हो। जुन चाहिँ के हुन्छ, जुन चाहिँ के छ होइन कुनै त्यसको म यो कारण म चाहिँ हुन्छ नि यो पाउनुको लागि भगवानको सेवा गर्छु अथवा होइन अथवा अनि म यो कारणले होइन यो फाइदा उठाउनुको लागि भगवानको सेवा गर्छु, त्यस्तो होइन होइन। यो जुन चाहिँ अनमोटिभेटेड यानि कि अहेतुकी अप्रतिहता, कुनै त्यसको हेतु हुँदैन होइन, त्यस्तो हुनु पर्यो। र के छ जसले के गर्छ यो आत्मा सुप्रसिद्धति यानि के छ त्यसलाई चाहिँ हामीलाई के छ सन्तुष्ट बनाउने छ कि। हामीले संसारमा अलग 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 कार्यहरू गर्छौँ तर त्यसले त्यो कार्यहरूले के छ हामीलाई सन्तुष्ट बनाउँदैन। तर जति जुनसुकै कार्य गरे पनि के छ हामीले एकपछि अर्को अर्को विभिन्न कार्यहरू गर्छौँ साथ सन्तुष्टि प्राप्त गर्नको लागि, तर वास्तवमा त्यो सबै कार्यहरूले के छ हामीलाई सन्तुष्टि प्रदान गर्दैन। र किन गर्दैन भन्दाखेरि हामीलाई त्यो वास्तविक उद्देश्य त्यो पनि थाहा छैन नि त तर यो श्लोकमा एकदम क्लियर छ है, हामीले गर्नुपर्ने के हो त्यो पनि थाहा छ, र त्यो कसरी गर्नुपर्छ त्यो पनि यो श्लोकले भनेको छ, र त्यो गरेपछि के हुन्छ त्यो पनि श्लोकले भनेको छ। गर्नुपर्ने के रहेछ? भक्ति रहेछ, प्रेममय सेवा रहेछ, भगवानको सेवा रहेछ है। अनि भगवान एकदम के छ, अनि एकदम दिव्य हुनुहुन्छ नि त, त्यही भएर हामीले दिव्य सेवा गर्नुपर्छ। र अनि त्यस्तो सेवा कस्तो हुनुपर्छ भन्दाखेरि अनि अहैतुकी अप्रतिहता, यानि के छ रोकिनु एकदम निरन्तर चलिरहने हुनु पर्यो। र अनि के छ, जुन चाहिँ स्वार्थ रहित हुनु पर्यो, निस्वार्थ हुनु पर्यो। प्रेम भनेको वास्तवमा त्यही हो नि त, जसको कुनै कारण नै हुँदैन कि। अनि त्यसपछि अनि जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी पूर्णतया सन्तुष्ट हुन्छौँ, सन्तुष्टि प्राप्त गर्दछौँ र भन्ने चाहिँ आजको के छ कन्क्लुजन हो है त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरू केही प्रश्न, सुझाव, सल्लाह यदि त्यस्तो केही छ भने हजुरले राख्न सक्नुहुन्छ है त। हजुरहरू केही छ भने राख्नु होला है। हामीले विभिन्न तथ्यहरू हेऱ्यौँ, अनि त्यसपछि विभिन्न कुराहरू हामीले हेऱ्यौँ। हजुरहरू केही कुराहरू छ भने हजुरले राख्न सक्नुहुन्छ है।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम।
हात उठाइराख्नु भएको छ, हजुरले सोध्न सक्नुहुन्छ है त।
हरे कृष्ण प्रभुजी।
हजुर, हरे कृष्ण।
अब जस्तै भक्तिमा आउनुभन्दा अगाडि चाहिँ होइन, अब ब्रह्माजीको पनि अब टाइम लिमिट भएपछि उहाँको पनि उयो हुन्छ नि, के अरे मृत्यु हुन्छ जस्तै टाइपको हुन्छ नि।
हजुर,
अब जस्तै भक्तिमा आउनुभन्दा अगाडि त अब त्यस्तै सुनेकोहरू थियो, बट अनि अहिले
हजुरको आवाज अलि क्यार क्यार आएको छ, एकचोटि हल्का ठुलो स्वरले भनिदिनु है।
हामीले अब भक्तिमा आउनुभन्दा अगाडि चाहिँ होइन ब्रह्माजीको पनि टाइम लिमिट हुन्छ, त्यो पछाडि चाहिँ उहाँको पनि मृत्यु हुन्छ भन्ने हुन्छ नि।
हजुर हजुर
अनि अहिले चाहिँ अब जस्तै अहिले भक्तिमा आइसकेपछि चाहिँ प्रभुपादको लेक्चरहरूमा सुनेपछि चाहिँ अब चाहिँ अब हाम्रो चाहिँ डेथ भएपछि हामी सबै बिर्सिन्छौँ, अनि हामीलाई चाहिँ अघिल्लो जन्ममा हामी को थियौँ के थियौँ थाहा हुँदैन अरे होइन, बट कृष्णको चाहिँ डेथ हुँदैन, त्यसैले कृष्णलाई चाहिँ सबै थाहा हुन्छ भन्नुहुन्छ नि त।
हजुर।
अनि त्यसमा चाहिँ के हो मतलब कृष्ण चाहिँ के हो मतलब त्यो मैले बुझिनँ क्या।
ए हो, भगवान् हो, एकदम राम्रो क्वेसन। किनकि भगवान् चाहिँ के हुनुहुन्छ, हामी के भन्दाखेरि हामी जीवात्मा हो है। अनि के छ, हामी चाहिँ जीवात्मा हो र हामीलाई चाहिँ के हुन्छ, हाम्रो ज्ञान चाहिँ सीमित हुन्छ कि, जस्तै हामीलाई सीमित कुरा मात्रै थाहा हुन्छ कि। तर भगवान् चाहिँ के हुन्छ, सर्वव्यापी हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। भगवान्लाई के छ, सबैको बारेमा, सबै जीवको बारेमा थाहा हुन्छ कि। हो, त्यो भएको हुनाले चाहिँ हामीलाई के छ, हामीलाई होइन यही जन्मको यही शरीरको बारेमा पनि पूर्णतया ज्ञान हुँदैन होइन। तर भगवान्लाई होइन हरेक जन्मको र हरेक शरीरको हरेक कुराको बारेमा ज्ञान हुन्छ। त्यही भएर त उहाँ भगवान् हुनुभएको। त्यही भएर भगवान्लाई के भनिन्छ, अल पर्भेडिङ यानि कि सर्वव्यापक भनेर चाहिँ भगवान्लाई त्यही भएर भनिन्छ। र अनि हामीले चाहिँ वास्तवमा आत्मा त ज्ञानमय हुन्छ, वास्तवमा आत्मालाई पनि ज्ञान हुन्छ, तर वास्तवमा हामीले अब त्यसो हामीले अघिल्लो जन्मको कुरा किन बिर्सिन्छ भन्दाखेरि चाहिँ आत्मामा के हुन्छ, मन बुद्धि अहङ्कारको एउटा लेयर हुन्छ कि होइन। अनि के हुन्छ, त्यसमा अनेक अनेक कर्महरू हुन्छन् र त्यो भएको हुनाले के छ, हाम्रो वास्तविक ज्ञान चाहिँ ढाकिन्छ कि, अशुद्ध हुन्छ होइन। त्यो मन बुद्धि अहङ्कार, अशुद्ध मन बुद्धि अहङ्कारको एउटा आवरणले ढाकिएको हुनाले चाहिँ अनि त्यो हाम्रो ज्ञान ढाकिन्छ कि। वास्तवमा आत्मा त सच्चिदानन्दमय हुन्छ नि त, तर हामीलाई त्यसो लाग्दैन नि त होइन, हामीलाई त्यसो लाग्दैन नि त। किन? किनकि त्यो आत्माको वास्तविक जुन पोजिसन हो त्यो कुरा चाहिँ ढाकिएको हुन्छ कि। त्यो भएको हुनाले चाहिँ आत्माको वास्तविक स्वरूप पनि देख्न, आत्माले वास्तविक आफ्नो स्वरूप चाहिँ देखाउन सक्दैन कि। अनि भक्ति गर्दै गर्दै गएपछि के हुन्छ, वास्तविक हामीले यो अवस्थामा हामी आउन सक्छौँ कि कुराहरू हामीले बुझ्न सक्छौँ कि। त्यो भएको हुनाले चाहिँ हैन, किन भगवान त्यही यही फरक हो कि जीवात्मा र हैन भगवान यो एउटा फरक हो कि। जस्तै मायावादीहरूले के भन्छन्, जीव पनि भगवान बन्न सक्छन् भन्छ नि त, वास्तवमा गलत हो नि त। किनकि हैन जीवले हैन केवल सर्टेन कुराहरू मात्रै थाहा पाउन सक्छ कि, अनि त्यही भएर चाहिँ जीव कहिले पनि भगवान हुन सक्दैन कि। तर हैन के अरे भगवान चाहिँ के हुनुहुन्छ, सर्वव्यापी हुन्छ। त्यही यही फरक हो कि जीव र भगवानमा यही फरक हो। त्यही भएर चाहिँ हैन जीवलाई चाहिँ के छ हैन थोरै मात्र ज्ञान हुन्छ, इभन पूर्वजन्मको ज्ञान पनि हुँदैन, हुनसक्छ त्यो विभिन्न यदि हैन शक्ति प्राप्त गरेर विभिन्न कुराहरू हुनसक्छ, तर जीवलाई एउटा लिमिटेड कुरा मात्रै हुन्छ। र भगवानको मृत्यु भन्ने कुरा त त्यो भगवान किनकि सच्चिदानन्दमय शरीरले बनेको हुन्छ कि, जुन चाहिँ के हुन्छ एउटा नित्य हुन्छ, जसको चाहिँ हुन्छ कुनै जन्म हुँदैन कुनै मृत्यु हुँदैन है हैन। जसरी आत्माको गुण हुन्छ नि हो त्यसरी नै भगवानको गुण हुन्छ कि, तर हैन तर भगवानको शरीरै पुरै आत्माले बनिएको हुन्छ। अनि त्यो भएर भगवानको जन्म हुने मृत्यु हुने भन्ने त कुरै हुँदैन कि। त्यही भएर भगवानले भगवद्गीतामा भन्नुभएको छ कि जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामिति सो अर्जुन। भगवानको जन्म कर्म सबै कुराहरू दिव्य हुन्छन् कि, त्यही भएर चाहिँ यो कुरा हामी तत्त्वतः बुझ्नुपर्ने हुन्छ कि, नत्र भने भगवानको मृत्यु हुने अब यो हुने त्यो हुने भन्ने कुराहरू हुन्छ। अनि त्यही भएर चाहिँ यो कुराहरू हामीले त्यही भएर तत्त्वतः हामीले बुझ्न जरुरी हुन्छ है। हुन्छ है त। हरे कृष्ण। हजुरको उत्तर आयो कि आएन?
अनि यो देवी देवताहरूको चाहिँ उहाँहरूको चाहिँ टाइम अनुसार चाहिँ चेन्ज हुन्छ होइन र के के हो?
के भन्नुभयो? एकचोटि क्वेसन फेरि फेरि दोहोऱ्याइदिनुहोस् त। क्वेसन एकचोटि फेरि क्वेसन दोहोऱ्याइदिनुहोस् है।
देवी देवताहरूको चाहिँ हुनुहुन्छ नि, अब भगवान्को त हुँदैन नि त। देवी देवताहरूको जस्तो पनि टाइम लिमिट भएपछि उहाँको पनि अब जस्तै डेथ हुन्छ भनौँ न, त्यस्तै हुन्छ होइन र के हो त्यो चाहिँ?
हजुर हजुर। हो देवी देवताहरूको पनि के छ, हाम्रो जस्तै हो शरीर हो हुन चाहिँ, तर उहाँहरूको आयु भने लामो हुन्छ र विशेष शक्ति प्रदत्त गरिएको हुन्छ भगवान्द्वारा है। देवी देवता भनेको पनि देवी देवताहरूको पनि फिक्स आयु हुन्छ, उहाँहरू पनि जीवात्मा नै हो। जस्तै हामी पनि एउटा जीवात्मा हो भने देवी देवताहरू पनि के छ एउटा जीवात्मा नै हुनुहुन्छ हैन। उहाँहरू छुट्टै विशेष कोही होइन हैन, हामी जस्तै जीवात्माहरू नै हो, तर हाम्रो आयु थोरै हुन्छ भने उहाँहरूको आयु लामो हुन्छ र हामी कम शक्तिशाली छौँ भने देवी देवताहरू धेरै शक्तिशाली हुनुहुन्छ हैन। जस्तै मानौँ ल इन्द्रदेव हुनुहुन्छ, इन्द्रदेवलाई के छ सबै स्वर्गलोकको राजा हुनुहुन्छ इन्द्रदेव। जस्तै सूर्यदेव सूर्यलोकको राजा हुनुहुन्छ हैन। सूर्यलोकलाई सूर्यलाई कन्ट्रोल गर्नको लागि दिएको एउटा पोस्ट हो भनौँ न। अनि इन्द्रदेवलाई पनि दिएको एउटा पोस्ट हो कि देवी देवता भनेको वास्तवमा पोस्ट हो है। त्यो कुनै पर्मानेन्ट कुरा होइन कि, त्यो चाहिँ पोस्ट हो। इन्द्र भनेको चाहिँ एउटा पोस्ट हो कि व्यक्ति होइन इन्द्र भनेको चाहिँ, व्यक्ति त हो हुन त, तर त्यो चाहिँ एउटा पोस्ट हो कि। जस्तै स्वर्गको राजा के अरे स्वर्गको राज्यको राज सिंहासनमा बस्ने के छ एउटा पोस्ट हो इन्द्र भनेको चाहिँ हैन। जब इन्द्रको आयु सकिन्छ अनि के हुन्छ, अनि उहाँको मृत्यु हुन्छ र अर्को व्यक्ति अर्को जीवात्मा चाहिँ के छ त्यहाँ आएर बस्नुहुन्छ। जस्तै यदि कसैलाई हैन देवी देवता बन्न मन लागेको छ भने तपाईँहरू पनि देवी देवता बन्न सक्नुहुन्छ। जस्तै अब यदि हैन शास्त्र अनुसार जाने हो भने यदि कसैलाई स्वर्गको राजा इन्द्र बन्नु छ भने 100वटा अश्वमेध यज्ञ गर्यो भने के हुन्छ, इन्द्र बन्न सकिन्छ कि। त्यही भएर चाहिँ यदि कसैलाई स्वर्गको राजा इन्द्र बन्नु छ भने 100वटा अश्वमेध यज्ञ गर्नु होला, हजुरहरू अर्को जन्ममा इन्द्र बन्नुहुन्छ है त। तर वास्तवमा हाम्रो त्यो उद्देश्य होइन है त, जस्ट एउटा बुझाउनको लागि भनिएको। त्यही भएर जस्ट कन्क्लुजन के हो भन्दाखेरि चाहिँ देवी देवता पनि के छ जीवात्मा नै हुनुहुन्छ र उहाँ पनि बद्ध जीव जस्तै उहाँहरू पनि हो भौतिक संसारमा, तर भगवान्ले उहाँहरूलाई केही रोल दिनुभएको छ होइन, विशेष एउटा पुण्यशाली जीवात्माहरूलाई त्यस्तो रोल प्राप्त गर्नुहुन्छ कि उहाँहरू पनि भगवान्को भक्त नै हुनुहुन्छ, उहाँले त्यो रोल मिलेको छ, त्यही भएर चाहिँ त्यो रोल उहाँ निभाउनको लागि त्यो पोस्टमा बस्नुभएको छ। जब उहाँहरूको आयु सकिन्छ उहाँहरूको पनि मृत्यु हुन्छ, उहाँहरू पनि फेरि जन्म मृत्युको चक्रमा फस्नुपर्छ हामी जसरी नै।
ठिक छ, एकदम पुण्यशाली एकदम महान भक्त हुनु रहेछन्, भगवान्को धाममा जानु होला। त्यस्तो धेरै छैन भने चाहिँ उहाँहरूलाई फेरि के छ यो पृथ्वीमा के छ आउनुपर्छ। आ ब्रह्म भुवनालोक पुनरावर्ती अर्जुन, यानि के छ ब्रह्मलोकसम्म पुगे पनि के छ तल आउनै पर्छ। ब्रह्माजी पनि के छ शुद्ध भक्ति गर्नु भएन भने उहाँ पनि तले फेरि आउनुपर्छ है त। हुन्छ, हरे कृष्ण। हजुरहरूको केही प्रश्न सकियो भने हाम्रो टाइम पनि सकिसकेको छ र हामी चाहिँ यहीँ इन्ड गर्छौँ है त। र अर्को त्यो श्लोका जुन छ त्यो अर्को हप्ताको लागि पनि यही श्लोका नै हामीले हेर्छौँ है। त्यही भएर हात उठाउनु भएको छ, हजुरले सोध्नु होला है।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण।
अनि प्रभुजी, अस्ति चाहिँ के कलेजमा नि, अनि जस्तो हामीले भन्छौँ नि त साइन्सभन्दा जहिले पनि शास्त्र अगाडि छ भनेर, अनि त्यहाँ भन्दाखेरि चाहिँ हामीले साइन्सको कुरा चाहिँ निकाल्यौँ।
हजुर,
अनि अब IT field भएको भएर चाहिँ अनि सरले त्यो मात्रै होला तर आइटीमा चाहिँ के छ भनेर चाहिँ यसरी सोध्नु भएको थियो क्या। भन्न त त्यति बेला के को एन्सर चाहिँ दियो, तर अब यसको हुन्छ नि केही इक्जाम्पल छ शास्त्रमा भनेको छ भने चाहिँ त्यो भनिदिनु न है।
कसको इक्जाम्पल भन्नुभयो हजुरले?
मतलब IT सम्बन्धी क्या कम्प्युटरहरूको युज हुन्छ नि, पहिला कहिले भएको थियो कि, जस्तै हामीले साइन्सको जस्तै टेस्ट ट्युबको युज त पहिला भएको थियो भनेर हामीले त्यो इक्जाम्पल दिन सक्छौँ नि त। अनि जस्तै कम्प्युटरहरूको मतलब त्यो चाहिँ कसरी पहिला कहिले भएको थियो भनेर चाहिँ त्यो यदि कुनै इक्जाम्पल छ भने चाहिँ त्यस्तो भनिदिनु भयो।
जस्तै कम्प्युटर भन्दा पनि जस्तै हामीले अरू इक्जाम्पल हेऱ्यौँ भने त साइन्सकै कुरा हेरौँ न। जस्तै श्रीमद् भागवतमको तेस्रो स्कन्धमा चाहिँ कपिल देव को बारेमा आउँछ होइन। त्यहाँ चाहिँ त्यहाँ कर्दमुनि भन्ने एकजना हुनुहुन्छ कि, महाऋषि हुनुहुन्छ कर्दमुनि भन्ने। अनि उहाँ एकदम महान तपस्वी हुनुहुन्छ कि उहाँ चाहिँ। त्यसपछि अनि तपस्वी हुनुहुन्छ र अनि उहाँको तपस्वी हुनुहुन्छ र अनि के छ त्यहाँबाट चाहिँ उहाँले के भन्छ आफ्नो तपस्याको बलद्वारा चाहिँ के भन्छ एउटा विमानको सिर्जना गर्नुहुन्छ कि, विमान एरोप्लेन, अहिले बोइङ 747 अथवा विभिन्न एरोप्लेनहरू छ नि, हो त्यस्तै त्यो एरोप्लेन चाहिँ अहिलेको भाषामा एरोप्लेन नै भनौँ न, अनि त्यो सिर्जना गर्नुहुन्छ कि। अनि त्यो सिर्जना गरेर उहाँले आफ्नो पत्नी यानि कि के छ देवहूति मातालाई लिएर जानुहुन्छ र विभिन्न ठाउँहरू के छ उहाँले भ्रमण गराउनुहुन्छ कि। र अनि त्यसपछि हो त्यो एरोप्लेनको बारेमा पुरै डिस्क्रिप्सन त्यहाँ दिएको छ। अब त्यसको लागि हामीले आफै पढ्नुपर्छ। जस्तै शास्त्रमा अरू के छ, जस्तै पुष्पक विमानको बारेमा छ होइन। त्यो पुष्पक विमान चाहिँ केवल यस्तो विमान यस्तो होइन कि अब त्यो दुई चारजना बस्ने अनि सिट फुल भयो जस्तो होइन, जस्तै खलासीहरूले गर्छ नि त, सिट फुल भएपछि के गर्छन् ठेल्लाठेल गरेर मान्छेलाई ठेलेर भित्र गएर मान्छे चढाएको चढाइ गर्छ नि त। तर पुष्पक विमानमा त्यस्तो हुँदैन कि। पुष्पक विमानमा चाहिँ के हुन्छ, जतिजना मान्छे चढे पनि के हुन्छ त्यो आफै एक्सपान्डेबल हुन्छ कि, जतिजना मान्छे पनि अटाउँछन् कि। हो त्यस्तो विमानको बारेमा शास्त्रमा दिएको छ। र अनि अरू थुप्रै थुप्रै जस्तै वेपन हतियारहरूको बारेमा हामीले अगाडिको श्लोकहरूमा चर्चा गरेको थियौँ नि। जस्तै अहिले के छ एटोमिक बमहरू छन्, विभिन्न बमहरू छन् नि त। तर शास्त्र मन्त्रद्वारा चल्ने के छ हतियारहरू दिएको छ होइन। त्यो हतियारहरूद्वारा के हुन्छ, त्यो हतियार मन्त्रद्वारा कन्ट्रोल गर्न सकिन्छ कि। त्यो हतियारहरूले जस्तै ब्रह्मास्त्र भन्ने हतियार हुन्छ, त्यो ब्रह्मास्त्रले होइन के गर्न सक्छ भन्दाखेरि त्यो मन्त्रले यदि त्यसलाई टार्गेट गर्यो भने के हुन्छ, पुरै युनिभर्स पनि डिस्ट्रोय हुन सक्छ। सानो एउटा आँखालाई पनि, आँखाको नानीलाई होइन टार्गेट गरेर त्यतिलाई मात्र असर पार्ने गरी त्यसलाई टार्गेट पनि गर्न सकिन्छ। त्यसको के छ डिरेक्सन पनि चेन्ज गर्न सकिन्छ ब्रह्मास्त्रलाई होइन। तर अहिले अब के छ, अब एटम बम खसाल्यो भने के हुन्छ, पुरै ध्वस्त हुन्छ कि। हो तर यो साइन्स के छ होइन पहिला थियो र विभिन्न अब हतियारहरूको बारेमा भयो। अरू थुप्रै थुप्रै होइन साइन्स, जस्तै अब मेडिकल साइन्सहरू पनि थियो पहिला होइन, अनि आयुर्वेद साइन्स थियो, अहिले पनि छ, विभिन्न कुराहरू छन्, सबै कुरा शास्त्रमा थियो र अहिले पनि छन् कति कुराहरू। अनि त्यसपछि अनि सबै कुराहरू शास्त्रमा छ है। यसो यसो इक्जाम्पल दिनु होला। अनि जस्तै भागवतमै हामीले सबै कुराहरू हामीले भेट्छौँ है त। हजुर त्यसरी इक्जाम्पल दिनु होला, अनि त्यो अनुसार हुन्छ। अब यसो अनि अरू कुरा के भन्दाखेरि नि अब कति जस्तै अब हामीले अघि पनि चर्चा गऱ्यौँ कि जस्तै अब कतिजनालाई अब के हुन्छ भन्दाखेरि जति शास्त्र जति नै हामीले होइन प्रमाण दिए पनि त्यो तर्कले उहाँहरूलाई काम गर्दैन कि। त्यो भएको हुनाले अब धेरै हामीले तर्क नगरेको बेस हुन्छ। जस्तै कोही श्रद्धावान हुनुहुन्छ भने हामीले ट्राई गर्ने हो, श्रद्धावान हुनुहुन्न भने त्यस्तो खासै हामीले ध्यान दिन जरुरी छैन कि, किनकि अश्रद्धालु छन् भने के हुन्छ, त्यस्तो उनी अघि भन्नुभयो नि त भगवान्ले, त्यस्तो व्यक्तिहरूलाई के छ भगवान्ले ढाकिदिनु भएको हुन्छ कि आफूले आफूलाई त्यस्तो व्यक्तिले जान्न सक्दैनन् कि। त्यो भएको हुनाले जो श्रद्धावान छ उनीहरूलाई हामीले ट्राई गर्ने, नत्र भने नगर्ने हो। यहाँ अमित प्रभुले लेख्नु भएको छ जस्तै टेलिग्रामको छ त टेलिपोर्ट सिस्टम छ हो, जस्तै मनको गतिमा जान मिल्छ, यी सबै कुराहरू छन् है। हो, यहाँ हजुरले उहाँले लेख्नु भएको छ, त्यो हजुरले त्यही पढ्नु होला है त। हजुरले एन्सर पाउनुभयो कि पाउनु भएन?
पाएँ प्रभुजी, thank you, Hare Krishna.
हुन्छ, हरे कृष्ण। ल, हाम्रो टाइम धेरै भइसकेको छ र हामी चाहिँ यहीँ एन्ड गर्छौँ र हामी अर्को हप्ता नभए अर्को अरू अबको नेक्स्ट हप्तामा चाहिँ हामी चाहिँ यो बेसिक हामीले प्रिचिङको लागि चाहिने श्लोकहरू भयो यीहरू अहिले चाहिँ होइन, श्लोका मतलब जस्ट यो जुन क्लास टपिकहरू छ त्यो चाहिँ हामीलाई प्रचारको लागि चाहिने कुराहरू हामी चर्चा गर्दैछौँ। एक हप्ता अथवा अर्को हप्तापछि दुई हप्तापछि चाहिँ हामी अझै जुन हामी चाहिँ अझै डिप कुराहरूमा हामी जानेछौँ, सैद्धान्तिक कुरामा हाम्रो भक्तिमा अगाडि बढ्नको लागि होइन, त्यो कुराहरू चाहिँ हामीलाई त्यही ग्रुपमै हामीलाई जानकारी आउनेछ। र श्लोक चाहिँ जुन अगाडिकै श्लोक थियो अगाडिको हप्ताको, त्यही श्लोक चाहिँ हामी अर्को हप्ता पनि त्यही श्लोक नै कन्टिन्यू गर्नेछौँ। र कतिजनाले हजुरहरूले कतिजनाले पठाउनु भएको छ भने पठाउनु होला र एक हप्ता अझै टाइम छ, हजुरहरूले त्यो श्लोक अब पठाउनु होला है त। यति भन्दै आज चाहिँ हामी एन्ड गर्छौँ है त। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनन्तकोटि वैष्णव वृन्द की जय, श्रील प्रभुपाद की जय, हरे कृष्ण।